नमस्कार, हाम्रो आफ्नै टिभी र प्रेम शर्मा साथमा छु। आजको सन्दर्भ यस्तो उपाय गरे कुनै ग्रह दशाले तपाईलाई दुःख दिँदैन। अब तपाई धेरै ज्योतिषी समक्ष पुग्नुहोला, कहिले के दशा, कहिले के दशा, कहिले के दशा, कहिले शनिको दशा, कहिले राहुको दशा, कहिले केतुको दशा, कहिले सूर्यको दशा, यस्तो किसिमका दशाहरूले तपाईलाई सताइरहेको छ भनिएको अवस्था हुनसक्छ। अनि तपाईले पिपलमा जल पनि चढाउनु होला, सूर्यलाई अर्घ पनि दिनुहोला, चन्द्रदेवलाई अर्घ पनि दिनुहोला, तर भने जस्तो वातावरण भइदिएन, जति गर्दा पनि भएन। बार बार ज्योतिषीय उपायहरू तपाईँ अपनाउनुहुन्छ तर भने जस्तो पटक्कै हुँदैन। ज्योतिषीले दिएको उपायहरूले काम गर्छ तर तपाईले विधिपूर्वक गरिदिनु भएन भने काम नगर्ने हो है। उपाय त्यत्तिकै बनेका हुँदैनन्। तर आज मैले सन्दर्भलाई जोड्न खोजेको के हो भने यस्तो उपाय गरे कुनै ग्रह दशाले तपाईलाई छुँदैन। यो उपाय मनन गर्नुहोस् र आजैबाट लागू गर्नुहोस्। जस्तो सुकै खराब ग्रहको दशा चल्दा पनि तपाईलाई खासै समस्या आउँदैन। तर यसका लागि त्याग चाहिन्छ, समर्पण चाहिन्छ, त्यत्तिकै हुने विषय होइन। केही उपायहरू छन्, त्यो उपाय आजैबाट अवलम्बन गर्नुहोस्, तपाईलाई भोलिको दिनमा आउने समस्याबाट मुक्ति मिल्छ। ग्रह दशाले दिने दुःखबाट तपाई उन्मुक्ति पाउनुहुनेछ। तर तपाईले यो नियमित जीवनै यसमा यापन गर्नुपर्ने हुन्छ। सामान्य औषधि खाए जस्तो हुने होइन, यो तपाईले आफ्नो दिनचर्यालाई नै फरक बनाउनुपर्छ। यदि समस्याबाट मुक्ति चाहनु छ भने जीवन शैलीलाई नै परिवर्तन गर्नुहोस् है। म बताउँछु के गर्ने। नियमित योग, ध्यान र प्राणायाम गर्नुहोस्। हरेक दिन बिहान उठेपछि योग, ध्यान र प्राणायाम गर्नुहोस्। जब जब योग, ध्यान र प्राणायाम तपाईँ गर्नुहुन्छ भने तपाईँको आभामण्डलै परिवर्तन भएर जान्छ, शरीरको आभामण्डलै शुद्ध भएर जान्छ, शरीरमा नयाँ किसिमको ऊर्जा आउँछ, खराब ग्रहहरू पनि राम्रा भएर जान्छन्, नीचका ग्रहहरू पनि उच्च भएर जान्छन्। यो नियमित प्रोसेस हो, एक दिन गर्ने होइन। जीवनै तपाईँले योग, ध्यान र प्राणायाममा समर्पण गर्नुहोस्। घटीमा पनि दिनको 1 घन्टा बिहान उठ्ने बित्तिकै 1 घन्टा योग, ध्यान र प्राणायामलाई दिएर हेर्नुहोस्। 2 वर्षपछि हेर्नुहोस्, आजको सोच र 2 वर्षपछिको सोच आकाश जमिन फरक पर्छ। कुनै पनि ग्रह दशाले तपाईँलाई दुःख दिँदैन, त्यसपछि दुःख दिन छोड्छ। किनभने तपाईँमा यस्तो किसिमको ऊर्जा निस्किन्छ नि, त्यो ऊर्जाले हत्तपत्त अरू ऊर्जाले तपाईँलाई दुःख दिन सक्दैन। बुझ्नुहोला, यस्तो प्रकृतिको एउटा प्रोटेक्सन तपाईँको शरीरमा निस्किन्छ, आभामण्डलै परिवर्तन भएर जान्छ, सकारात्मक सोचको विकास भएर जान्छ, रोगसँग लड्ने क्षमताको विकास भएर जान्छ भने ग्रहका नकारात्मक ऊर्जाहरूलाई हटाइदिन्छ। योग, ध्यान र प्राणायामलाई जीवनमा जोड्नुहोस् है त। यी तिनवटा कुरालाई तपाईँले जोड्नै पर्छ र जीवन जिउने शैली नै बनाउनुहोस्। बिहान उठ्ने बित्तिकै योग, ध्यान र प्राणायाम। यसै गरी अब तपाईले अर्को कुरा विचार गर्नुपर्छ कि ग्रहको दुःखबाट बच्नका लागि तपाईले नीच ग्रहको दान कहिले पनि नलिनुहोस्। नीच ग्रहको दान कहिले पनि नलिनुहोस्। तपाईको जन्मकुण्डलीमा कुन कुन ग्रहहरू नीच छन् त्यो सम्बन्धीका सामानहरू कसैले तपाईलाई निशुल्क उपहारका रूपमा दिन्छ भने झुक्किएर पनि नलिनुहोस्, बुझ्नुहोला। यसै गरी नीच ग्रहका उपहारहरू दानहरू नलिने भने उच्च ग्रहका वस्तुहरू दान नदिने, बुझ्नुहोला। कुनै कुनै ग्रह तपाईको कुण्डलीमा उच्च पनि होला, उच्च ग्रहको वस्तुहरू दान नदिने र नीच ग्रहका वस्तुहरू दान नलिने। दान भन्नेको सन्दर्भ गिफ्टको कुरा गर्दैछु म आज है। अब तपाईले यो त बुझ्नु भएन कुन उच्च कुन नीच, मलाई त थाहा छैन भन्ने लाग्ला, म तपाईलाई बताउँछु। शुक्र ग्रहसँग सम्बन्धित विषय र वस्तु भनेको फेन्सी सामानहरू र अर्का गिफ्ट आइटमहरू जुन हुन्छ नि, साना साना मूर्ति होस्, अरू केही होस्, लग्जरियस चिज होस् अथवा कपडा होस्, फेन्सी कपडा होस्, यी सम्पूर्ण कुरा लग्जरियस चिज, सवारी साधनका कुराहरू हुन्, लग्जरियस कुराहरू शुक्रसँग सम्बन्धित पर्छ भने फेन्सी लुगाहरू शुक्रसँग सम्बन्धित पर्छ। अब यी चिजहरू कुन अवस्थामा नलिने अथवा नदिने त भन्दा यदि शुक्र नीच छ भने यस्ता चिजहरू उपहारमा नलिने, शुक्र अत्याधिक उच्च छ भने यस्ता चिजहरू उपहार नदिने, बुझ्नुभयो है। अनि तपाईलाई ग्रहले दुःख दिँदैन। अनि अर्को चन्द्रको कुरा गर्छु। चन्द्रसँग सम्बन्धित भनेको दुध पर्छ, पानी पर्छ, दुधबाट बनेका प्रोडक्टहरू पर्छन्, चामल पर्छ, यस्ता चिजहरू पर्छन्। अब यस्ता चिजहरू तपाईले चन्द्रग्रहका लागि के गर्नु पर्यो भन्दाखेरि नीच छ चन्द्रमा तपाईको जन्मकुण्डली भने कसैले यस्ता चिज तपाईँलाई दिन्छ भने नलिने, उच्चको छ भने तपाईँले अरूलाई नदिने, बुझ्नुभयो है। अब यसै गरी मङ्गलसँग सम्बन्धित चिजहरू के के हुन्छ भन्दा मुसुरोको दाल, अनि हात हतियारका सामानहरू, अनि क्युरियोका सामानहरू छन् साना साना, विदेशीहरूलाई बेच्ने साना साना क्युरियोका सामानहरू, यस्तो सामानहरू अब तपाईँले के गर्नु पर्यो त भन्दा विशेष त नीच छ मङ्गल भने अरूले गिफ्ट दिँदा नलिने, अनि उच्चको छ तपाईँको जन्मकुण्डली भने अरूलाई नदिने, यो कुरा विचार गर्नु पर्यो। अब यसै गरी बुध ग्रह, बुधसँग सम्बन्धित के के हुन्छ भने हरियो चिजहरू, हरियो कपडा हुनसक्छ, पन्ना रत्न हुनसक्छ, हरिया चिजहरू, अनि धनियाँ हुनसक्छ, हरियो धन्ना, अनि खोस्टे मुङ हुनसक्छ, अनि हरियो लुगा हुनसक्छ। यस्ता चिजहरू यदि बुध ग्रह नीच छ भने कसैले गिफ्ट दिन्छ भने नलिने, सित्तैमा नलिने, र अरू कसैलाई उच्चको छ भने सित्तैमा नदिने, बुझ्नुभयो। अब गुरु ग्रह अर्थात् बृहस्पति ग्रहको कारक के हुन्छ भन्दा चनाको दाल, बेसार, पहेँलो कपडा, किताब, कापी, कलम, सुन जस्ता चिजहरू यदि बृहस्पति ग्रह नीचको छ भने अरूले दिँदा नलिने, अनि उच्चको छ भने अरूलाई नदिने, यो कुरा बुझ्नुहोला। अनि शनिको कुरा आउँछ। शनि भनेको फलामसँग सम्बन्धित चिज हुन्छ, मासको कालो दाल हुन्छ, कालो तिल हुन्छ, हो। यस्ता चिजहरू शनि नीच छ भने नलिने, अनि उच्चको छ भने नदिने है, जसले गर्दा शनिले कहिले पनि तपाईँलाई दुःख दिँदैन। यसै गरी राहुसँग सम्बन्धित के हुन्छ, गहतको दाल, कुकुर हुन्छ। अब कसैले यो पप्पीहरू विशेष त उपहारमा दिन्छन् निःशुल्क रूपमा, त्यो तपाईँले यदि राहु नीच छ भने नलिने र उच्चको छ भने अरूलाई नदिने। अब केतु ग्रह, केतुसँग सम्बन्धित के हुन्छ भन्दाखेरि सेतो तिल हुन्छ, सेतो तिल हुन्छ, सेतो कुकुर हुन्छ। यी चिजहरू नीचको अवस्था छ, राहु केतु नीचको अवस्था छ भने अरूले गिफ्ट दिन्छन् भने नलिने र उच्चको छ भने अरूलाई गिफ्ट नदिने, यसरी बुझ्नु होला है। र अब सूर्य ग्रह, सूर्य ग्रहको कारक गहुँ, सक्खर, चामल, तामा यस्ता चिजहरू, अनि रत्नमा माणिक्य अथवा रुबी भन्छन्। यो चिजहरू तपाईँको सूर्य ग्रह नीच छ, तपाईँ कार्तिकको जन्म हो भने बुझ्नु होला कि तपाईँले गहुँ, सक्खर, चामल, तामा यस्ता चिजहरू दान नलिने र सूर्य उच्चको छ भने यस्ता चिजहरूलाई दान नदिने, बुझ्नु होला है। यो प्रक्रिया भने तपाईँले बुझ्नुपर्छ। जन्मकुण्डली एकचोटि परीक्षण गर्नुहोस्, कुन उच्चको छ कुन नीचको छ। नीचको ग्रहसँग सम्बन्धित चिजहरू दान नलिने र उच्चको ग्रहसँग सम्बन्धित चिजहरू दान नदिने। त्यसरी दान दिनु भनेको त्यो उच्चता भङ्ग हुन्छ, अनि त्यसरी दान लिनु भनेको नीच झन् नीच भएर जान्छ है। यो कुरामा तपाईँले विचार गर्नुहोस् र सात्विक बन्नुहोस्। कुनै पनि ग्रह दशाले दुःख नदियोस् भन्ने चाहना छ भने सबैभन्दा पहिलो काम सात्विक बन्नुहोस्। तामसी र राजसी भोजन ग्रहण गर्न छोडिदिनुहोस् है। यो सात्विक बन्दा तपाईँको शरीरमा फरक खालको इनर्जीको डेभलप हुन्छ। र झुटो कहिल्यै नबोल्नुहोस्। ग्रह दशाले दुःख नदियोस् भन्ने चाहनुहुन्छ भने झुटो कहिले नबोल्नुहोस्। अब दुःख दियोस् भन्ने चाहनुहुन्छ भने त बोल्नुहोस्। यसै गरी अरूको कुरा काट्ने र निन्दा गर्ने काम आजैबाट त्याग दिनुहोस्। अरूको कुरा काट्ने र निन्दा गर्ने काम, यसरी बोलिरहँदा पनि तपाईँको इनर्जी गइरहेको हुन्छ, अनि तपाईँ नकारात्मक कुराहरू जति बोल्नुहुन्छ त्यति इनर्जी तपाईँको बढी जान्छ र तपाईँले बोलेका कुराहरू यही वायुमण्डल ओजन तहभन्दा तल वायुमण्डलमा घुमिरहेका हुन्छन्, बुझ्नुहोला। मन्त्र जप्ने भनेको पनि त्यही हो कि तपाईँले बोलेका मन्त्रहरू घुमिरहन्छन् अनि त्यसले गर्ने असरको कुरा हुन्छ। यसै गरी आमा बुवाको आदर सदैव गर्नुहोस्, आमा बुवाको निन्दा, आमा बुवाको अनादर कहिल्यै नगर्नुहोस्। अनि आज्ञाकारी अवश्य पनि गर्नुहोस्। आज्ञाकारी, सही कुरामा आज्ञा पालन तपाईँले गर्नुपर्छ। यस्ता कुराहरूमा ध्यान दिनुभयो भने बुझ्नुहोला कि यस्तो उपाय गरे कुनै ग्रह दशाले तपाईँलाई कहिल्यै दुःख दिँदैन। सन्दर्भ यही जोडिरहेको छु। प्रेम शर्मा तपाईँको साथमा छु भने तपाईँ यो समय हाम्रो आफ्नै टिभी हेरिरहनु भएको छ। भिडियोलाई पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। यसै गरी अर्को, आफ्नो कर्तव्यलाई कहिले पनि नबिर्सिनुहोस्। अनि अर्को, धर्मलाई नछाड्नुहोस्।
आफ्नो धर्म, आफ्नो मूल धर्म, आफ्नो सम्प्रदायको धर्मलाई कहिले पनि नछाड्नुहोस्। धर्म भनेको अर्को अर्थमा कर्तव्य पनि हो। कर्तव्य पालन सदैव गर्नुहोस् र तीर्थयात्रा, जीवनमा तीर्थयात्रा अवश्य पनि गर्नुहोस्। धार्मिक प्रवृत्तिलाई जोड्नुहोस् जीवनमा। जब जब तपाईँ अधार्मिक बन्दै जानुहुन्छ, नास्तिक बन्दै जानुहुन्छ, ग्रह दशाले त्यत्तिकै पेल्छ तपाईँलाई। र अर्को, मानवलाई मात्र होइन, पशु पन्छीको पनि सेवा गर्नुहोस्। हरेक पशु पन्छी एउटा न एउटा ग्रहका कारक हुन्छन्। त्यो ग्रहलाई शुद्ध बनाउनका लागि पनि पशु पन्छीको सेवा अवश्य गर्नुहोस् भने दिन दुखीको सेवा अवश्य पनि गर्नुहोस् है त। यी चिजहरूमा ध्यान पुर्याउनु भयो, जीवनलाई नै समर्पण गर्नुभयो, यस्ता चिजमा भने कुनै पनि गलत ग्रह दशाले तपाईँलाई दुःख दिँदैनन्। हस्, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्सक्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।